2081 सालको सुरुवातसँगै सत्ता समीकरण फेरियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच अनपेक्षित सहकार्यले मुलुकमा नयाँ सरकार गठन भयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 7 बुँदे सहमति गर्दै असार 17 गते मध्यरातमा केपी ओलीको नेतृत्वमा सरकार गठन गर्ने सहमति गरेका हुन्। काङ्ग्रेस एमालेको सत्ता सहकार्यलाई साना दलहरूले समेत समर्थन गरेपछि केपी ओलीको नेतृत्वमा 2/3 बहुमतको सरकार गठन भएको थियो। यो समीकरणपछि लामो समयदेखि सत्तामा बस्दै आएको नेकपा माओवादी केन्द्र प्रतिपक्षमा धकेलियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजनैतिक ध्रुवीकरणको अर्को पाटो बन्यो। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा पक्राउ परेपछि राष्ट्रिय राजनीति तरङ्गित बन्यो। गत कार्तिकमा पहिलो पटक पक्राउ परेर हिरासतमा बसेका उनी धरौटी बुझाएर रिहा भएका थिए। वर्षको अन्त्यतिर फेरि उच्च अदालत तुलसीपुरको आदेशपछि उनी अहिले भैरहवा कारागारमा छन्। गणतन्त्र स्थापनाको 18 वर्षपछि यसै वर्ष पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो सक्रियता बढाए। लामो समयको मौनता तोड्दै उनले देशको अवस्थाप्रति चिन्ता देखाउँदै देश बचाउन आफूलाई साथ दिन आम जनतालाई आह्वान गरे। नारायणहिटी दरबारबाट बाहिरिएको लामो समय सामान्य भेटघाट र धार्मिक कार्यक्रमहरूमा मात्रै सरिक हुने पूर्व राजा ज्ञानेन्द्र शाह यसपालि भने खुलेरै देशको नेतृत्व सम्हाल्छु भन्ने ठाउँमा पुगे। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले राजसंस्था पक्षधरहरू उत्साहित बनेका थिए। तर राजा फर्काउने भन्दै चैत 15 गते काठमाडौँको तिनकुनेमा शान्तिपूर्ण भन्दै आयोजना गरिएको प्रदर्शन हिंसात्मक बन्यो। उक्त प्रदर्शनमा 2 जनाको ज्यान गयो भने थुप्रै धनको क्षति भयो। वर्ष 2081 साल राजनैतिक नियुक्तिको अर्को चर्को बहस बन्यो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्यकाल पूरा नहुँदै हटाइएपछि यो प्रकरण बहसको विषय बनेको हो। जनस्तरमा लोकप्रिय ऊर्जा सुधारका अभियन्ता मानिएका घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गरिएको हो। सरकारले यो कदमलाई नियमित प्रक्रिया भने पनि आम जनमानसमा भने निर्णयप्रति व्यापक असन्तुष्टि देखिएको छ। यसै वर्ष केही पुराना र निष्क्रिय जस्तै देखिएका राजनैतिक अनुहारहरूको पुनरागमन पनि देखियो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन नेकपा माओवादी केन्द्रको राजनीतिमा सक्रिय रूपमा फर्किए। दुई कार्यकाल उपराष्ट्रपतिको भूमिका निर्वाह गरेका पुन यसै वर्षदेखि माओवादी केन्द्रको उपाध्यक्ष बनेर राजनीतिमा कमब्याक गरेका हुन्। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि एमालेको राजनीतिमा पुनः सक्रिय हुने तीव्र गृह कार्यमा छन्। यसै वर्षको पहिलो महिना वैशाखमा एमालेको सदस्यता नवीकरण गरेकी भण्डारीले एमालेको नेतृत्वमा पुग्ने गरी राजनीतिक गतिविधिलाई सक्रिय बनाइरहेकी छन्। 2081 सालमा दुई चरणको उपनिर्वाचनले पनि दलहरूको जनमतको परीक्षण गर्यो। वैशाखमा भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा एमाले राम्रो नतिजा ल्याउँदै आफ्नो प्रभाव कायम राख्न सफल भयो। त्यसको उल्टो मङ्सिरमा भएको उपनिर्वाचनमा माओवादी केन्द्रले आफ्नो प्रभाव देखाउन सफल भयो। यसअघिका दुईवटा निर्वाचनमा ठूला दलहरूको सहारामा निर्वाचन लड्दै आएको माओवादी केन्द्र गत मङ्सिरमा भएको उपनिर्वाचनमा भने एक्लै प्रतिस्पर्धा गरेको थियो। माओवादीले गएको उपनिर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्दा ठूला दलहरूलाई धक्का लागेको थियो। केन्द्रको सत्ता राजनीतिमा परिवर्तन हुँदा प्रदेशको राजनीति पनि अस्थिर बन्यो। सातवटै प्रदेश सरकारहरूमा वर्षभरि उतार चढाव देखियो। सङ्घीय सरकारमा फेरबदल आउँदा त्यसको प्रभाव सबै प्रदेशमा देखिएको हो। मुख्यमन्त्री परिवर्तन, गठबन्धन टुटफुट, मन्त्री हेरफेर जस्ता घटनाले प्रदेश सरकारहरू सधैँ जस्तै यस वर्ष पनि अस्थिर बने। यी सबै घटनाहरूको बीचमा 2/3 बहुमतको सरकार हुँदाहुँदै पनि सरकारले अध्यादेश मार्फत निर्णय लिने प्रवृत्ति देखियो। यसले संसदलाई पन्छ्याउने र निर्णयको केन्द्रीकरण गर्ने अभ्यासको विरोध गरियो। तर 2/3 सरकारले अध्यादेशबाट ल्याएका सबै अध्यादेश पास गर्न भने असफल भयो। समग्रमा 2081 साल नेपाली राजनीतिको हिसाबले निकै उतार चढाव रह्यो। राजनैतिक गतिरोध, आन्तरिक प्रतिस्पर्धा, सडक प्रदर्शन, दलहरूको आरोप प्रत्यारोप र जनअपेक्षा बीचको सङ्घर्षको वर्ष बन्यो। मुलुकमा स्थायित्वको चाहना यथावत रहँदा पनि राजनीतिमा देखिएको तरलता, पुराना र नयाँ शक्तिबीचको द्वन्द्व र आम नागरिकको निराशाले आगामी वर्ष पनि चुनौतीपूर्ण हुने सङ्केत देखिन्छ।